सर सर्वप्रथम छ सिन्धुपाल्चोक जिल्लाबाट यो जिल्लालाई हाँक्नको लागि यहाँको चाहिँ सम्पूर्ण थामी समुदायको हक अधिकारको चाहिँ निमित्त तपाईँहरू चाहिँ नयाँ कार्य समितिमा चयन हुनुभयो। आजको मितिबाट यहाँहरू सम्पूर्णमा सफल कार्यकालको शुभकामना दिँदै आजको चाहिँ हामी शपथ ग्रहणको कार्यक्रम छ। शपथ ग्रहणको चाहिँ यहाँहरूले सबैले आफ्नो पद भन्नुहोला, म तपाईँहरूको आफ्नो पद भन्नु। उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, प्रतिनिधि तथा पर्यवेक्षकहरूलाई साँची राखी शपथ लिन्छु कि नेपाल थामी समाजको जिल्ला कार्य समितिको, हजुरहरूले आफ्नो पद भन्नुहोला, पदमा निर्विरोध निर्वाचित भई विधानमा तोकिएको कार्य मेरो तन मन वचन कर्म र विवेकले जाने बुझेसम्म इमान धर्म तथा परम कर्तव्य सम्झी संस्थाको विधान अनुसार आफ्नो पदीय एवं नैतिक दायित्वमा कायम रही राष्ट्रिय कुल भूमिदेवा, बारादेवा एवं सम्पूर्ण इष्टदेवाहरूलाई साँची राखी थामी धरती भूमिको कसम खाँदै नेपाल थामी समाजको विधान 2056 को अधीनमा रही आफ्नो काम कर्तव्य र अधिकारको पालना गर्नेछु। थामीको जातीय पहिचान अधिकार प्राप्तिको आन्दोलन हक हित रक्षाको निमित्त सबै प्रकारका शत्रुहरू र गलत विचारहरू विरुद्ध सङ्घर्ष गरिरहनेछु र थामीहरूको सेवा गर्नबाट कहिल्यै पछि हट्ने छैन। म निष्ठापूर्वक लाग्नेछु। म तपाईँहरूको नाम भन्नुहोला आफ्नो। सधैँ जातीय संवेदना एवं राष्ट्रिय हितप्रति निष्ठावान रही आफ्नो कर्तव्य पथमा कुनै लोभ लालच मोह र पूर्वग्रही नराखी संस्थाको मर्म गोपनीयतालाई कहिल्यै भङ्ग गर्ने छैन। अन्तर्हृदयबाट शपथ लिन्छु, अन्तर्हृदयबाट शपथ लिन्छु। ल, अब तिनवटा नारा छ हाम्रो पछाडि। तिनवटा नारा छ। नेपाल थामी समाज जिन्दाबाद भन्नुहोला, नेपाल थामी समाज जिन्दाबाद भन्नुहोला। त्यस पछाडि वीर नेपाल थामी समाज जिन्दाबाद, नेपाल थामी समाज जिन्दाबाद, वीर शहीदहरू अमर रहुन्, वीर शहीदहरू अमर रहुन्, वीर शहीदहरू अमर रहुन्। ल, यहाँहरू सबैमा धन्यवाद।
ल, कार्यकालको शुभकामना।